सम्पूर्ण साथीहरूमा नमस्ते अनि एकदमै माया तपाईहरुलाई। तपाईहरु पनि आराम कुशलै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशल रहेको छु हैन साथीहरु। म चाहिँ अहिले पहाडमा छु। मेरो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ यस्तो पहाडको ठाउँमा छु साथीहरु। राजधानीको प्रवेश अझैसम्म भएको छैन, म चाहिँ पहाडमै छु साथीहरु हैन। पहाडबाटै तपाईहरुलाई एकदम याद र सम्झना, धेरै माया सम्पूर्ण मेरो साथीहरुलाई। आज चाहिँ म मेरो काकाकोमा गइरहेको छु साथीहरु। उता के भन्छ, आज चाहिँ श्राद्ध भने जस्तै हाम्रो राईहरूको चाहिँ नुवागी भनौँ, पितृहरूलाई नयाँ धान, नयाँ अदुवा, फलफुलहरू चढाउने कार्यक्रम रहेको छ, नुवागी कार्यक्रम। त्यसको लागि चाहिँ यसो सहभागी हुनको लागि म काकाकोमा गइरहेको छु साथीहरू। तपाईँहरूलाई पनि देखाउने छु के के हुनेछ, अब कसरी गरिन्छ हाम्रो राईहरूको नुवागी श्राद्ध भनेर तपाईँहरूलाई देखाउने छु है साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र यसो सेयर पनि गरिदिनु होला। यो चाहिँ जुडी धारा भन्छ साथीहरू। जुडी धारामा दुईटा धारा छ, यस्तो दामी दामी पहाडको स्वच्छ पानी सरर झरेको। ल हेर्नुहोस्, यस्तो स्वच्छ पानी छ। यता एउटा धारा छ ठुलो, यता अलिकति सानो धारा। यस्तै छ साथीहरू। पहाडमा एकदमै स्वच्छ सफा पानी चाहिँ खान पाइन्छ। हावापानी एकदम राम्रो हुन्छ। तर के गर्ने हौ, हामी चाहिँ सहरतिर बस्ने बानी भएर एकदमै गाह्रो चाहिँ गाह्रो छ कि पहाडमा हिन्डुल गर्नलाई। हाम्रो ज्वाइँ साहबको बाइक पनि यता रहेछ साथीहरू। म चाहिँ काकाको घरमा आइसकेको छु। पहाडमा पुरै ब्ल्याक ब्युटी भएको छ साथीहरू। के गर्नु, पुरै घामले, पुरा घामले पुरै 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 ब्ल्याक ब्युटी। श्राद्ध गर्दाखेरि चाहिँ घिरौँलाको फुल, फर्सीको फुल सबै चाहिने भन्छन्। फुल पो कहाँ कहाँ छ हौ बाक्रे। यो हाम्रो भान्जी नानीहरू सबैजना खाना खाने कार्यक्रम रहेको छ। यता हाम्रो आदित्य, मेरो कान्छा भाइ, यहाँ हेर Aditya, hello hello, hi hi hi, मेरो काकाको छोरा आदित्य।
अनि ठुलो घोक्रो पारेर निल्नुपर्छ।
यता कान्छी भाग्दैछ। हाम्रो छिमाले यहाँ खाना पस्किँदै हुनुहुन्छ।
हरेक नगरी नै मरा
काकीले, छिमा भनेको चाहिँ काकी है, फेरि हाम्रो भाषाबाट भाषा बोल्न चाहिँ आउँदैन साथीहरू, तर पनि यसो एक दुई शब्द चाहिँ राई जनाउनु पर्यो नि त।
लाग्दो केले के जातिले बनाउँदैछ नि यसले आज।
यता अनु सिंह, यता हेर भान्जा बाबु, मेरो दुईजना भान्जा, यता भान्जी।
ठिक गरिदिएको छ।
ए अदुवा छ पो उहीँ एउटा बोट छ त।
निकै पो चाहियो त।
ए हो र, यो कोदो पनि हाल्नुपर्ने पो।
अँ अँ यही लानु पर्छ उहाँ छैन नि।
ए मेरो काका अब उहाँ नै हो, फेरि होमै चाहिँ खतरा कोदो सोदो के के ल्याउनु भएछ।
ऊ के पो गर्ने,
पाङदुर, खास त पाङदुर चाहिने हो होइन।
बन्नेछ बन्नेछ भनेर त त्यो पनि छैन त्यत्तिकै।
अनि यो घिरौँलाको फर्सीको फुल खै त बाबु?
ऊ त ल्याइराखेको छु मैले।
ए ल्याउनु भएको छ।
अँ
र हिरो कुकुर यहाँ बसिरहेछ, उता जाऊ हिरो कुकुर, ओ हिरो।
त्यो त मुखैमा ढोकिदिएछ र त्यसको तेल निक्लिरहेछ।
अन्त त्यही त निको भइसक्यो अब त धेरै नै। हाम्रो काकाको घरमा कुखुराको खोर यस्तो अवस्थामा छ, ज्वाइँ साहबले बनाउनु भएको अस्ति। ल श्राद्ध पितृको लागि साथीहरू सम्पूर्ण सामग्रीहरू रेडी हुँदैछ यहाँ, झ्याप्प लगाएर हाम्रो काकाले, हाम्रो बङ्गाले चाहिँ तयार गर्दै हुनुहुन्छ।
अरू छैन भात मार्नु पर्छ।
अब फेटासेटा बाँध्दै हुनुहुन्छ। अब हाम्रो बाङ्गा चाहिँ होमै हुनुहुन्छ, त्यही भएर चाहिँ गणनासँगले बाँध्दै हुनुहुन्छ साथीहरू।
पुर्खा हाम्रो पुर्खाहरूको त।
अब यतै चिन्डो रेडी छ।
यी धान
अब खास चाहिँ नयाँ घैया लाउनु पर्ने, पुरानै धानले काम चलाउनु पर्ने अवस्था, घैया नरोपिएकोले।
ऊ
यहाँ चाहिँ सानो चिन्डो,
पर्खा अहिले गाँस जानु पर्दैन, त्यत्तिकै राख न।
अनि त्यही छ त्यही टुक्रामा
चामल हान्ने त्यो त चामल हान्ने हो नि त नि। भिन्डी ठहरमा पो दिन्छ त अरू जस्तै।
यता अदुवा छ,
एक सरे भए हुन्छ होला।
अँ भाउजू भित्र लगाइदेऊ न।
कोदो छ, चढाउनु पर्ने होला बाबु।
अँ आजदेखि त्यही त नयाँ चढाउनु पर्यो होला नि त।
ए
नगसेले माङपो सिमाचो हनेन हानिमो सुतुलुङ साया तारङ साया मिमाचिलो ओलालुङ बम्बालुङ सकाला सख्वा पख्वा पख्वा सख्वा सकाला हनेन मालकुङ सा वाट्सएपमा के हो हनेना हालम बमा क्यो निम सुनम क्यो सिराखुलो त निम सिराखु बिचखु बिचखु त साया लता के निम saya alam bata pokhenamlo ayam pokhenamlo saya damlo saya pugdo te na ami ne ngo to ni mo saya lo to halam bata bo ri sho chelo ta pui chelo to ni mo sariwa lo to hai ni mo chipu chuna de to ni mo mai ma to hasi bo to kheli mo to bu chelo busi bu sa lamda bu sa lamda bu sa 다사고 너무 맞죠. 바로 하지요, 숨니 하지요. 사야 알람 맞다네 뭐더나. 숨니 뭐더네. 좀 사야 다도 막
यसरी सम्पूर्ण चलाउने सामानहरू यसरी राख्नुपर्ने हुन्छ।
साया ला त के तिम्रो
नयाँ अदुवा चढाउनु पर्ने हुन्छ आज, नयाँ बालीहरू सम्पूर्ण।
ए हमको अतङ छरी तो छरी छ चलेमा धन्य छ बेगनी छ धन्य छ बन्ने छ बेगनी छ ल तम सा सिरबु छ ल तम साया त तम बिचको टुक्सङ अबिस्तिमा मुको ने उमाले तानको तो अनि के ओइपो है ओइपोले छ साया हालम बतन
सक्यो बाबा अब?
उहाँ
ए फेरि
यता कोही न है
भाग है त्यता दुई ठाउँमा दिनु पर्यो।
द्वारीमा ल त नि म द्वारी फलेको द्वारीमा ल त नि म को त नि म द्वारीमा खाल्ने त नि म ढोकामा बस्ने तिमी
पहिला यहाँ मूल थाममा दियौँ साथीहरू होइन, अब यहाँबाट फेरि अब ढोकामा
सिंह जात्रा ल त म है तिम्रो लो तिम्रो लाला लामा लस्कर मसिन बच्चाहरूलाई खुवाउ बुढो पाडा भका तिमी आदि आधा बाटी काम अब होइन आज मागी खानु आयो ठिकै छ लु हामी दिउँ होइन मसिन चाचा
मुठीमा लानु नि अलिकति।
मुठीमा लाँदा नि हुन्छ बाबु।
यहाँ पो अट्छ अट्दैन फेरि।
अट्छ क्या त बङ्गा? अट्ला जस्तो छैन त।
कता
अट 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 अट
पेन्तालुङ त
हातमा चिन्डु बोकेर बाहिर।
सिको बाटो भन्दैन बलेसी बाटो भन्दैन।
ए लिनु बाबु चिन्डो।
दोता के सिरबुता र नि म सबै बिचको टोक्सङ ढुक्सङ हालाला हालाला त नि म चिची चिची बुवा चिची बुवा बुवा ल त
बोबङ चिन्डो। अब ढोकामा दिइसकेपछि आँगनको छेउमा आएर दिँदैछौँ साथीहरू होइन। अब
हाई सारी बाटा त को त
के भन्छ श्राद्ध भनेको चाहिँ अब स्वर्गवास रहनुभएका सम्पूर्ण
तिम्रो लामो लसर भयो बाँचुडी खानु होइन।
पितृहरूको लागि हो यो।
म सबै कुरो त मेरोसँग त बिर्सिसकिहालेँ मैले पनि आउँदैन नि के।
ल अब हाम्रो बङ्गाले लाँदै हुनुहुन्छ ट्याक्क पर कता राख्नुपर्छ, कता राख्ने बाबु?
तमर्खले भाइत्र यतै होला।
आऊ त्यतै चढाइदिनु न, त्यहीँ सबैजना बसेर खान्छन् पितृहरू।
तेरो बहिनीहरूले फुल त रोप्छ, फुल खडे लगाएपछि पानी लाउनु बिर्सिहाल्छ। हो हेर न, पानी आएर मात्रै बर्खडा ज्याथा हुँदो रहेछ क्या, ज्याथा हुँदो रहेछ बर्खडा यो फुल चाहिँ होइन।
फुल चाहिँ राम्रै भएर घडी फुल होइन बाबु? हो नि।
ल दिमा देपा चुना दिमा चुना होइन, दिपा दिमा चुना बोबोङ सिमा चुनाहरू सबै तिमी म तामाको होइन सबै कुरोको फर्सीको गट्टा सट्टा मिलाएर होइन त्यो खानुपर्ने हाम्रो दिन हो क्या।
त्यही त
हाम्रो न्याम पुरानो पुर्खाहरूको होइन, कुदुङ पुर्खाहरू भनेको कुदुङ भनेको न्याम अनुसार चाहिँ होइन।
हजुर बाबु। ए हस्। ल सम्पूर्ण साथीहरू आजको कार्यक्रमलाई बिट मार्दैछौँ होइन। अब आजलाई यति नै। हाम्रो अब श्राद्ध कार्यक्रम पनि सकिएको छ, नुवागी भनिन्छ हाम्रो चाहिँ। अब आजलाई यति नै साथीहरू, बिट मार्न चाहन्छु। फेरि अब अर्को भिडियोको साथ उपस्थित हुनेछु, अर्को भिडियो लिएर आउनेछु साथीहरू। आजलाई